नपाएको पाइँदो रहेछ। त्यसरी औकात नमिल्ने मान्छेसित बिहे गरियो भने बिहेपछिको सम्बन्ध लामो समयसम्म नटिक्दो रहेछ।
छ्या, तपाईँले सधैँ किन यस्तो सोच्नुहुन्छ भन्नुहोस् त?
देखिनस् र
नमस्कार दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको बाँकी रहेको रियाक्सन भिडियो लिएर आइसकेको छु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा लेख्न नभुल्नुहोला। अनि दर्शकवृन्द, भोलि भने सहरिया बुहारीको नयाँ भाग आउँदैछ। दर्शकवृन्द, तपाईहरुलाई उक्त भाग हेर्नको लागि कतिको उत्साहित हुन्छ, कृपया कमेन्टमा पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, सँगै रहेर यस रियाक्सन भिडियो हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
मेरो बिहेपछिको सम्बन्धमा कति धेरै समस्याहरू आइलागे। यदि मैले रिताको र मेरो सम्बन्ध टिक्थ्यो भने मैले जस्तो सुकै समस्या आइलागे पनि
दर्शकवृन्द, इन्द्रे भने बसन्तलाई फकाउँछु भनेर आएका थिए, तर आज बसन्तले नि उक्त सुशीला नि इन्द्रले विभिन्न कुरा गरेर थर्काइरहेका छन् है। अब के होला हेरेर जाऊँ ल।
भोग्न तयार थिएँ। तर के गर्नु, जतिसुकै कोसिस गरे पनि रिताको र मेरो सम्बन्धलाई लामो समयसम्म मैले टिकाउन सकिनँ। हिजो आज त कहिलेकाहीँ म आफैलाई पछुतो लाग्छ अनि म आफैले आफैलाई प्रश्न गर्ने गर्छु, रिताको र मेरो सम्बन्धलाई मैले के कारणले टिकाउन सकिनँ होला, अनि मबाट चाहिँ के गल्ती भएको थियो होला, अनि मबाट चाहिँ के अपुग भएको थियो होला रितालाई भनेर। अनि यी सबै कुराहरूको मेरै मनले जवाफ दिने गर्छ। मैले त औकात नमिलेर लेभल नमिल्ने मान्छेसँग पो बिहे गर्न पुगेको रहेछु। त्यसैले जिन्दगीभरिको लागि सम्बन्ध गाँस्ने भनेको त औकात र लेभल मिल्ने मान्छेसित पो रहेछ त। मैले रिता जस्तो औकात र लेभल नमिल्ने मान्छेसित विवाह गरेर अहिले धेरै पछुताएको छु इन्द्रे।
बसन्ते, साँच्चै तपाईँ त घाँस नै हुनुहुँदो रहेछ यार। साँच्चै एकचोटि सोच्नुहोस् त, तपाईँले पूजासँग बिहे गर्नुभयो भने सोच्दै नसोचेको तरिकाले तपाईँको जिन्दगी अगाडि बढ्दै जानेछ। अनि तपाईँ
बढ्ने पर उल्टै खाल्टोमा खाल्न खोजिरहेकी छिन्।
जिन्दगी सोच्दै नसोचेको तरिकाले फेरिँदै जानेछ। अहिले आएर पूजा जस्तो धनी केटीले तपाईँसँग बिहे गर्न खोज्नु भनेको अब मेरो दुःखका दिन गए, सुखका दिन सुरु भए भन्ने सोच्नुहोस्।
मलाई सुख चाहिएको छैन। त्यस्ता धनी मान्छेसित मैले सम्बन्ध किन गाँस्ने? तैँले पनि हुने कुरा गर्नुपर्छ नि।
त्यस्तो होइन बसन्ते, खासमा म चाहन्छु कि तपाईँको जिन्दगी राम्रो होस् अनि तपाईँ सधैँभरि खुसी र सुखी भएर बाँच्नुहोस्। त्यसैले मैले फेरि पनि तपाईँलाई भन्छु, पूजा जस्तो पढे लेखेकी धनी केटीले बिहे गर्छु भनेकी छे भने उसको कुरालाई स्वीकार गर्नुहोस्। त्यसको 6 महिनाभित्र तपाईँसँग जग्गा, जमिन, घर अनि बिजनेस पनि हुनेछ। हेर्नु त, तपाईँसँग यत्रो चिज आउँदैछ भने किन इन्कार गर्नुभएको के यो कुरालाई?
इन्द्रे, खासमा तैँले मसित के कुरा गर्न आएकोस्? जे कुरा गर्न आएकोस् त्यही कुरा सरासर गरेर खुरुखुरु जा, नत्र भने यस्ता वाहियात कुरा गरेर मलाई टेन्सन नदे।
हो, एकदमै ठिक पारे है बसन्तले इन्द्रलाई। अब के हो हेरेर जाऊँ त।
त्यसै पनि मैले यो काम छोडेर आफ्नो बाटो लाग्ने तयारीमा छु। हिजो आज त मलाई त आफूले गर्दै गरेको कामको पनि केही परवाहै हुन छाडिसक्यो।
छ्या, तपाईँले यस्तो के भन्न खोज्नु भएको के? जे जस्तो भए पनि काम चाहिँ नछोड्नुहोस् है।
मेरो लागि काम र पैसाभन्दा ठुलो इज्जत हो। जब काम त भोलि भोलिका दिनमा पनि पाउन सकौँला, पैसा पनि भोलि भोलिका दिन पनि कमाउन सकौँला, तर एक पटक इज्जत गयो भने न त त्यो इज्जतलाई मैले फर्काउन सक्छु, न त जतिसुकै रोइ कराई गरे पनि पहिलाको जस्तै इज्जतिलो ठाउँमा फर्किन सक्छु म। त्यसैले यस्ता कुरामा म धेरैभन्दा धेरै सचेत छु, बुझिस् नि?
बुझेँ, तर तपाईँ ढुक्क भएर काम गर्नुहोस् है, किनकि मैले तपाईँलाई त्यो घरमा काम लगाइदिएको पूजासँग सल्लाह गरेर होइन, ठुलबा र ठुली आमासँग सल्लाह गरेर हो। यो बारेमा तपाईँले धेरै सोच्नै पर्दैन। अब
हेरौँ अब पूजाको कुरा उठाएर ठुलबा र ठुली आमाले मसित कस्तो कुरा गर्ने रहेछन्, त्यसपछि त्यही व्यवहारमा भर पर्छ मैले यहाँ काम गर्ने या नगर्ने भनेर।
तपाईँ इमान्दार हुनुहुन्छ भने केही कुरामा डर मान्नु पर्दैन। खुरुखुरु आफ्नो काम गर्नु होला, दायाँ बायाँ केही सोच्नु पर्दैन। अहिलेलाई म जान्छु है।
के कामले पो आएको थिइस् कि?
काम त त्यस्तो केही पनि थिएन, एकपटक तपाईँसँग भेटेर काम कस्तो लाग्दैछ भनेर सोधौँ कि भनेर आएको।
ल ल जा त्यसो हो भने।
त यहाँ बसेर मसित धेरै बेर कुरा गरिस् भने यत्तिकै म पनि भुल्न सक्छु। काम नगरिकन यसरी भुलेको देख्दा फेरि ती साउसाउनी कराउने होला नि। अब काम गरुन्जेल त राम्रोसित गर्न पर्यो, आफ्नो कर्तव्य निभाउन पर्यो, नुनको सोझो त गर्नै पर्यो नि मैले।
हस्, तर काम छोडेर हिँड्ने कुरा चाहिँ अलिकति पनि नसोच्नु होला है।
ल ल, अहिलेलाई त जा।
हस्।
खै त आमा कविराज दाई र राधा भाउजू अझै आएका छैनन् र घर?
नै आएका छैनन् नि, जङ्गलमा दाउरा ओसारेर ओतमा राख्नु पर्यो भन्दै थिए के अरे।
गोठ बाहिरको दाउरा त अलिकति मैले ओतमा राखिसकेँ त। फेरि दाई भाउजूले न्यु खोज्न परेर होला, बेला न कुबेला दाउरा बोक्न गएको जङ्गलमा।
छ्या, उनीहरूले जेसुकै गरे पनि तँ धेरै नकरा के। बरु एउटा कुरा सुन्न, रिमाले शिशिर दाईलाई लिएर बसन्त दाईलाई भेट्न जानु पर्यो भनेर मरिहत्तै गरेकी छे। जान त भोलि दाजु बहिनी मिलेर बसन्तलाई भेट्न।
बसन्त दाई आफ्नो तरिकाले काम गरिरहेका होलान्, हामी गएर किन डिस्टर्ब गर्नु पर्यो के?
हामी गएर यसो दाइलाई झुलुक्क भेट्दा केही डिस्टर्ब हुँदैन दाइ। त्यसैले एकपटक
दर्शकवृन्द, बिचरी रिमालाई आफ्नो दाइ अहिले कस्तो अवस्थामा छन् र कतिको बन्धनमा र यातना सहेर बसेको भन्ने ती सबै कुरा थाहा पाएकी छिन्। तर ती सबै कुरा भन्दै गर्दाखेरि पनि शिशिरले विश्वास नगरेपछि शिशिरलाई प्रत्यक्ष रूपमा लगेर देखाउन खोजिरहेकी छिन्, तर शिशिर भने पटक्कै मानेका छन्। अब शिशिर के बसन्त दाईलाई भेट्नलाई जालान् त? अब के होला हेर्दै जाउँ है।
तपाईँ र म जाम।
बहिनी, तिमीले यस्तो कुरा बुझ्दिनौ के? हेर त, 3-4 दिनपछि आज बल्ल कलेज गएकी छौ, फेरि भोलि बसन्त दाईलाई भेट्न जाँदा तिम्रो पढाइ यत्तिकै हुन्छ। यो कुरा तिमीले किन बुझ्दिनौ के?
शिशिरले भनेको कुरा ठिक हो रिमा, त भोलिदेखि क्याम्पस खुरु खुरु जा, अनि शनिबार पारेर गए हुन्छ तिमीहरू।
मान्छे मरिसकेपछि उपचार गर्ने कि मर्नुमा अगाडि उपचार गर्ने? तपाईँहरूको कुरा सुन्दा पनि मलाई त दिक्क लागेर आउँछ।
कस्तो दिक्क लाग्ने हो र? हेर बहिनी, 2-4 दिनदेखि तिमी निकै जिद्दी बाँकी छौ। समयमै आफूलाई आफै सुधार, नत्र दुःख पाउली।
अनि मैले के भनेकी छु त? एकपटक बसन्ती दाइलाई भेट्न जाम त भनेकी हो नि।
भोलि रिमालाई लिएर जान त शिशिर।
म यत्रै पनि जान्न। बिचरा दाइले बहिनीलाई पढ्नको लागि त्यत्रो दुःख गरेका छन्। अनि बहिनी पढ्न नगएर भोलि बसन्त दाइले भेट्न गइन् भने बसन्त दाइले के सोध्छन्?
जे सोचे नि सोध्छ, यो बहिनीको एउटा इच्छा पुरा गर्दैन त तैँले। हेर त भित्र रुँदै गएकी छे।
यो सब रिमाको कलेज नजाने नाटक हो, मलाई थाहा छैन र।
खै के हो के, म त केही बुझ्न सक्दिनँ। सायद रिमा भित्र गएर रुँदै होले। जा त गएर फका।
ए सक्दिनँ मैले, रुनेलाई रुन दिनुपर्छ, कहिलेकाहीँ रोयो भने मन हल्का हुन्छ रे।
छ्या, यो केटो कस्तो होला के?
बिचरी उता रिमालाई कतिसम्म पिर परिरहेको छ र यी घरवालाले कसैले पनि रिमाको पीडालाई महसुस गर्न सकिरहेका छैनन्। अब के होला हेर्दै जाउँ है।
बिचरा बसन्ते दाइले काम गर्ने घरमा कति दुःख पाएका छन्। यो कुरा आमालाई भनौँ भने बेसरी पिर मान्न सक्छिन्, नभनौँ भने हामी आफन्त भेट्न जाँदासम्म ती पापिनी साउनीले भेट्नै दिइनन्। भोलि शिशिर दाईसित फेरि एकपटक गएर सबै कुरा गर्नु पर्यो भनेको शिशिर दाईले मान्दै मान्दैनन्। के गर्ने होला त अब?
रिमा, त किन रोयो कि? सायद शिशिरले भनेको कुराले मन दुख्यो हो। भयो नि त, शिशिरको कुराले त किन रुन्छेस्? आखिर शिशिरले पनि त तेरै लागि भनेको हो नि।
लो दर्शकवृन्द, अब भने कविराज आए। अब यी दुई दाजुभाइ बीच के कस्ता लडाइँ पर्ने हो हेरेर जाउँ है।
के भयो दाइ फेरि? अघि नै दाजुभाइको सानोतिनो खटपट भयो भन्दैमा बोली नै बारेर बस्नु भएको हो कि के हो?
जाबो भाइ भएर भाइको ठाउँमा बस्न नसक्नेसँग किन बोल्नु पर्यो त? अनि तिमीहरू सबैजना घरमा आनन्दसँग बसेका छौ त, केही काम गर्नु पर्दैन?
अनि के काम गर्न पर्यो त? म पनि भर्खरै काम गरेर त आएको नि।
के काम गरिस् र? जङ्गलतिर दाउरा लिन जान सक्दैनौ? बिहानैदेखि राधाले एक्लै दाउरा बोकेको बोकै छे। अलिकति तिमीहरूलाई भाउजूको दयामाया लाग्दैन?
दाइ, तपाईँलाई एक्कासी के भयो? किन यसरी चर्किँदै आउनु भएको? कि फेरि राधा भाउजूले उचालेर पठाउनु भएको र तपाईँलाई?
मलाई कसैले केही भनेको,
दर्शकले हेर्नुहोस् त, आज राधाको त्यस्तो व्यवहार कारणले गर्दा र आफ्नो श्रीमानलाई अनेकौँ भएको नभएको कुरा लगाएकै कारणले गर्दा कविराजले पनि आफ्नो श्रीमतीको ती सबै कुरा विश्वास गरेर आफ्नो परिवारको कसैको पनि विश्वास नगरिकन उल्टै अरूलाई दोषी देखिरहेका छन्। अब हेरौँ त, यी दाजुभाइ निकै ठुलो झगडा पर्ने देखिएको छ। अब के कस्तो होला हेरेर जाऊँ है।
तर एउटै घरको परिवार भएपछि सबैले काम बराबरी गर्नु पर्यो नि।
अनि को बसेको देख्नु भएको छ त? सायद आमालाई बसेको देख्नु भएको होला होइन?
शिशिर, त धेरै जान्ने भएर नबोल है। हिजो आज त धेरै नै जान्ने हुन थालेको छस्।
कस्तो जान्ने हुने हो र? मैले भएको कुरा त गरेको हुँ नि। अघि नै पनि न्यु खोजेर मसित थप्पड हान्नुभयो मलाई। अहिले फेरि पनि आफ्नो स्वास्नीको कुरा सुनेर मसँग झगडा गर्न आउनु भएको हो?
म कसैसँग झगडा गर्न आएको होइन, बरु मैले त एउटै परिवार भएर बसिसकेपछि सबैजनाले बराबरी काम गर्नुपर्छ भनेर भन्न खोजेको हो।
त्यसो हो भने घरमा बसेको कसलाई देख्नुभयो र तपाईँले? बहिनी कलेजबाट आएर पानी बोकी, अनि म पनि गोठमा गएर दाउरा ओतमा राखेर पानी खान आएको छु भर्खर। अब अलिकति दाउरा राख्न बाँकी छ, फेरि गएर राख्छु। अनि आमा घर बसेर घरको रेखदेख गर्नु भएको छ, अनि बसेको चाहिँ को हो?
राधा बसेकी होली नि, जङ्गलतिर घुम्ने कुर्सी लगेर राखेकी होली, अनि त्यहाँ गएर आनन्दले बसेकी होली।
दाइ,
खतरा व्यङ्ग्य तरिकाले हान्छन् त है कविराज त खतरा रहेछन्।
खासमा राधा भाउजूलाई जङ्गल गएर दाउरा ल्याउन कसले भनेको छ र? अहिले बेला न कुबेला भाउजू जङ्गलमा गएर दाउरा ल्याउन खोज्नु भएको होइन, झगडा बिउ रोप्न खोजेको हो। त्यसैले भाउजूलाई राम्रोसित सम्झाउनुहोस्। भाउजूको कुरा सुनेर आफ्नो भाइ आमासँग कराउन पाउनुहुन्न तपाईँले।
भयो, मसँग धेरै
शिशिरले एकदमै सही कुरा भने, तर यी कविराज भने आफ्नो श्रीमतीको ती सबै कुरा सुनेर भने आफ्नो परिवारलाई कति पनि व्यवस्था गरिरहेका छन् है। अब हेर्नु त के होला।
नगर, यो घरमा को कस्तो छ भनेर मैले राम्रोसँग चिनेको छु। ए, तपाईँ त यहाँ आनन्दले बस्नु भएको रहेछ त।
अनि के गर्नु त?
रिमा, तिमी कलेजबाट आएपछि भाउजूलाई जङ्गलमा गएर अलिअलि दाउरा ल्याउन सहयोग गर्न सक्यौ होला नि?
बिचरी यो त कलेजबाट आएर पानी बोक्दा बोक्दा थाकेकी छे।
खै के हो के हो, मैले त यो घरको मान्छेको अलिअलि पनि केही कुरा बुझ्नै सक्दिनँ।
कविराज दाई, सायद तपाईँलाई म केही काम नगरी यत्तिकै बसेकी छु जस्तो लागेको होला होइन?
घरमा पानी बोक्ने, भाँडा माझ्नेलाई मात्रै काम भन्न सकिँदैन के रिमा, अलिअलि त साँझ बिहान बाहिर काम पनि गर्नुपर्छ। हेर त, राधाले बिहान भात खाएदेखि जङ्गलबाट अहिलेसम्म दाउरा ओसारेको ओसारै छे। उसको पनि त तिमीहरूको जस्तै ज्यान हो नि। उसलाई पनि त्यत्रो काम गर्दा थकाइ लागेको होला, अनि अरू मजाले बसेको बेलामा रिस उठेको होला।
को मजाले बसेको देख्नु भएको छ र कविराज दाई? अहिले भर्खरै आमा र म यहाँ चुलोमा बसेको देखेर भन्नुभएको होला होइन? ठिकै छ, अब भोलिबाट भाउजूलाई थपक्क बस्नु भन्नु न त। सबै काम हामी गर्छौँ, तर कामको विषयमा घर झगडा यसरी गर्ने होइन।
कविराज
हो, साँच्चै रिमाले पनि एकदमै सही कुरा भनिन्। सबैजना भएर लागि परिरहँदाखेरि पनि र काम गरिरहँदाखेरि पनि कविराज र राधाले कति पनि देखेका छैनन्। उल्टै कविराजले आफ्नो श्रीमतीको कुरा सुनेर अनेकौँ नराम्रा कुरा र नराम्रो व्यवहार गर्न भने थालेका छन्। अब के होला हेर जाऊँ है।
भनेको हो र?
ह्या आमा पनि हामी बसेको देखेर रिस गर्नु भएको हो के दाइले?
त्यस्तो होइन रिमा, यसको बानी सानैदेखि यस्तै छ। बाहिर कसैले केही भन्यो भने उनीहरूको रिस घरमा आएर पोख्छ यसले। अहिले पनि पक्कै पनि यसलाई बाहिरको मान्छेले केही न केही भन्या भएर रिसाउँदै आएको हो यो।
हो र दाइ, तपाईँले कसैले नराम्रो भनेको थियो र?
ए, मलाई थाहा छैन।
हो रिमा, यसलाई पक्कै पनि बाहिरी मान्छेले केही न केही नराम्रो कुरा भनेकै छ। यसको यस्तो बानी सानैदेखिको हो। त्यसैले दाइले यस्तो भन्यो भनेर चित्त नदुखा तैँले। बरु जा गोठमा गएर एक आलो दाउरा लिएर आइज।
हस्।
शिशिर दाईलाई बसन्ती दाईको बारेमा कसरी भन्ने होला? नभनौँ भने बसन्ती दाईले काम गर्ने ठाउँमा दुःख पाएको बारेमा कसैले थाहा पाउँदैन। त्यसैले एकपटक जसरी पनि शिशिर दाईलाई भोलि बसन्ती दाईले काम गर्ने ठाउँमा लैजाऊँ कि भनेको मान्दै मान्नुहुन्न। त्यही पनि एकपटक गएर फकाउने कोसिस गर्नु पर्यो।
शिशिर दाई फेरि दाउरा ओतमा राख्न लाग्नु भएको?
अँ, राख्नु पर्यो नि। अब हाम्रा वरिष्ठ दाई भनाउँदाले तिमीहरूले काम केही गरेनौ, मेरी राधाले मात्रै सबै काम गरी भन्छन् रे।
दाउरा त अघि नै राधा भाउजू पनि जङ्गलबाट ल्याएर ओतमा राखे जस्तो लागेको थियो मलाई।
अँ, अलिकति राख्नु भएको रहेछ।
अनि अहिले खै त राधा भाउजू?
खोइ कता छिन्, खुब काम गरे भन्न पार्नलाई यो बेला न कुबेला जङ्गलबाट दाउरा ओसारेकी होली नि।
बरु तपाईँसित एउटा कुरा भनौँ कि भनेको।
भन न, कस्तो कुरा हो र?
बसन्ती दाई कहाँ होलान् यति बेला अनि के गर्दै होलान्?
ए तिमी पनि काम गर्न गएको मान्छे कहाँ जान्छन् र? त्यही पल्लो गाउँमा काम गर्ने ठाउँमा काम गर्दै होलान् नि।
बसन्ती दाईलाई तपाईँलाई भेट्न मन लागेको छैन? प्लिज दाई, भोलि एकपटक जसरी पनि बसन्ती दाईलाई भेट्न जाऊँ न।
भेट्न मन लागेर के गर्नु रिमा, हामी छोरा मान्छे ठुलो भएपछि जिम्मेवारीले थिच्दै जाँदा मन लागेको कुरा कहाँ गर्न पाइन्छ र?
त्यही पनि एकपटक तपाईँ र म भोलि बसन्ती दाईलाई भेट्न जाऊँ न त, प्लिज।
ए तिमीले एउटै कुरा म कतिपटक भनौँ के, काममा भएको मान्छेलाई भेटेर किन डिस्टर्ब गर्ने?
यसो झुलुक्क भेटेर आइहालौँला के, हुँदैन र?
हुँदैन रिमा, भोलि तिमी र म बसन्त दाईलाई भेट्न गयौँ भने तिम्रो पढाइ यत्तिकै छुट्छ, त्यसैले हुँदैन।
मेरो लागि पढाइ भन्दा ठुलो चिज बसन्ती दाई हो शिशिर दाई, त्यसैले प्लिज तपाईँ र म भोलि एकपटक जसरी पनि जाऊँ न ल।
तिमी यस्तो कुरा गरेर मसँग किचकिच नगर त, मैले भनिसकेँ त काममा भएको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन भनेर।
यसो झुलुक्क भेट्दा केही डिस्टर्ब हुँदैन के दाई? के थाहा हाम्रो बसन्ती दाई कतै समस्यामा पो छन् कि, त्यही भएर आजसम्म
दर्शक पनि हेर्नुहोस् त, बिचरी रिमाले बसन्तेको लागि एकदमै चिन्ता लिइरहेकी छिन् र बसन्तलाई जाम भेट्न भनेर शिशिरलाई विभिन्न कुरा गरेर फकाउन खोज्दै गर्दाखेरि पनि तर शिशिरले भने बहिनीको कुरालाई कति पनि वास्ता गरेका छैनन्। अब के होला हेर्दै जाऊँ है।
भएको पनि त हुन सक्छ।
केही समस्यामा छैनन्, दाइलाई घरै आउन मन नलागेर नआएका हुन्।
किन आउन मन नलागेको होला त दाई?
किनकि घरमा आउँदा रिता भाउजूको याद आउँछ नि त दाइलाई।
साँच्चीकै हाम्रो रिता भाउजू माइत गएको यतिका समयसम्म किन नआउनु भएको होला त शिशिर दाई?
रिमा,
दर्शक पनि अब भने शिशिरले पनि बसन्तेको दाईको र रिमाको डिभोर्स भइसकेको ती सबै कुरा बताउलान् त। अब रिमा भने कति धेरै चिन्तामा हुन्छन् होला त। अब के होला हेर जाऊँ है।
हाम्रो रिता भाउजू यो घरमा कहिले नफर्किने गरेर जानुभएको रहेछ, त्यसैले कसरी आउनुहुन्थ्यो त?
के रे, यो तपाईँले के भन्न खोज्नु भएको शिशिर दाई?
हो रिमा, बसन्त दाइलाई रिता भाउजूले धेरै समय अगाडि नै डिभोर्स गरिसकेका रहेछन्। मैले यो कुरा केही दिन अगाडि मात्रै थाहा पाएको थिएँ।
कसले भनेर थाहा पाउनु भएको त शिशिर दाई तपाईँले?
इन्द्रेले भनेको थियो मलाई, यो कुराको प्रत्यक्षदर्शी इन्द्रे रहेछ।
इन्द्रेले झुट बोलेको होला दाई, तर बसन्ती दाई र रिता भाउजू यति सजिलै छुटिएर बस्न सक्ने मान्छे होइनन्। उहाँहरू बाहिर बाहिरै झगडा गरे पनि भित्रभित्र एक अर्कालाई धेरै माया गर्नुहुन्थ्यो।
अब तिमीले भनेर भएन, उनीहरू एक अर्कासित छुटिसकेका रहेछन्, हामीले के गर्ने त?
अनि यो कुरा अहिलेसम्म कसलाई थाहा छ त शिशिर दाई?
इन्द्रे, म, कविराज दाई बाहेक अरू कसैले थाहा छैन। अनि अहिले बल्ल तिमीले थाहा पायो मैले भनेर।
झन् आमाले यो कुरा थाहा पाउनु भयो भने के भन्नु होला अनि के गर्नु होला?
आमा त बिहोस हुन सक्नुहुन्छ, त्यसैले यो कुरा तिमी र हामी बाहेक कसैको कानमा नपरोस् रिमा।
छ्या, अनि कहिलेसम्म लुकाएर राख्ने त यस्तो कुरालाई?
जबसम्म लुकाएर राख्न सकिन्छ तबसम्म लुकाएर राखौँ, पछि बसन्त दाईले सबै कुरा आफै मिलाएर भन्छन्।
मलाई त एक्कासी यो अपत्यारिलो कुराले कस्तो मनै चिसो गरायो शिशिर दाई।
हामीलाई त यो कुराले मन मात्रै चिसो गराएको छ, झन् भोग्ने मान्छेलाई कस्तो भएको होला?
त्यही त, बसन्ती दाई यही कुराले घर आउन नखोज्नु भएको होला है।
त्यही भएर त होला नि, जे जस्तो भए पनि भगवान्लाई साँची राखेर रिता भाउजूलाई सिन्दुर हालेर ल्याउनु भएको थियो। अहिले अलग अलग हुँदाको पीडा त कति होला कति।
खासमा यसरी छुटेर बस्नुपर्ने कारण के थियो होला के दाई भाउजूको?
बसन्त दाईको घरबारी सहकारीले खाइसकेपछि रात दिन रिता भाउजूले दाईसँग झगडा गर्नु हुँदो रहेछ।
अनि रिता भाउजूकै जबरजस्तीले छुट्टिएको हो रे।
तर डिभोर्स जस्तो कुरा एकजनाको जबरजस्तीले त हुँदैन नि दाइ। दुवै दम्पति राजी नहुँदासम्म अदालतले यत्तिकै फैसला कहाँ गर्छ त?
मैले भन्न खोजेको रिता भाउजूले त्यति बेला बसन्त दाईलाई मलाई डिभोर्स दिने भए दे, नत्र गङ्गाजीमा हाम फालेर मर्छु भन्नुभएको रहेछ। त्यही भएर बसन्त दाईले बाध्यताले डिभोर्स दिनुभएको अरे।
छ्या, त्यसो हो भने त हाम्रो रिता भाउजू पापी नै हुनुहुँदो रहेछ। हाम्रो बसन्ती दाई पछिल्लो समय त्यस्तो समस्यामा हुँदा छोडेर जाने त साँच्चीकै पापी नै हो।
ल ल बहिनी, चिन्ता नगर। अब दाई भाउजू कानुन रूपमै अलग अलग भएर बसिहाले। हामीले यो कुरामा जति रोइकराई गरे पनि अब दाजु भाउजू फेरि एक भएर बस्न सक्दैनन् के रे।
छ्या, मलाई त साँच्चीकै कस्तो नरमाइलो लाग्यो।
अब नरमाइलो लागेर पनि के गर्नु रिमा, तर यो कुरा झुक्किएर पनि अरूलाई नभने है।
हस् दाई, बरु हिँड्नुहोस् न त, जाम अब घरतिर।
तिमी जाँदै गर, म अझै एक दुई अङ्गला दाउरा राखेर आउँछु।
हस् दाई, मलाई पनि आमाले अलिकति दाउरा लिएर आइज है भन्नुभएको थियो, पर घाममा सुकाएर राखेको रहेछ, म त्यही लिएर जान्छु।
हस्, जाऊ तिमी।
फेरि कता हिँडिस् त?
एक खेप दाउरा लिएर आउँछु।
पर्दैन अहिले, आइज घर जाऊँ।
घरमा गएर के गर्ने हो र? त्यही बस्ने त होला नि। मेरो सट्टामा आमा बसिरहनु भएको छ त।
यस्तो भनेर हुँदैन राधा, तैँले यसरी धपडी गरेर काम गर्दा बिमारी भइस् भने के गर्ने भन् त?
बिरामी हुन पाए त आनन्द हुने थियो। कमसेकम एक दुई दिन भए पनि आराम गरेर बस्न त पाइन्थ्यो। अनि आफ्नो ज्यानले पनि त सुख पाउने थियो एक दुई दिन।
छ्या, यसले पनि के के भन्छ के के भन्छ। हिँड्के फुरुक्क घर जाऊँ, बरु खाजा खाएर गर्लिस् जे गरे पनि।
कसले खाजा बनाएर राखिदिएको छ र?
हे तेरिका, हिँड्न त, मैले बनाइहाल्छु नि खाजा।
भयो भयो, छोडिदिनुहोस्। अब एक खेप दाउरा ल्याउँछु र अनि खाउँला खाजा।
तँसँग एउटा सल्लाह गर्नुपर्ने छ क्या मैले।
कस्तो सल्लाह हो यहीँ भन्नुहोस् न। बुढाबुढीको सल्लाह पो किन सबैको अगाडि गर्नु पर्यो र?
हेर राधा, हिजो आज सधैँ हाम्रो घरमा झगडा हुन थालेको छ। अनि मैले हिजो आमासँग यो घरको मूल्य गर्नु पर्यो, बसन्तेलाई दिनु पर्यो र हामी तराईतिर झर्नु पर्यो भनेको झन्डै मार्नु भएन।
हाम्रो विचार हाम्रो खुसीमा आमा जान्ने भएर किन मार्ने हो र? हेर्नुहोस् है, आमाले जेसुकै भने पनि अब धेरै समय यो ठाउँमा बसेर दुःख गर्न सकिन्न है। बेलैमा आफ्नो तरिकाले विचार पुऱ्याउनुहोस्। सबैजना यसरी एउटै घरमा बस्ने हो भने बिस्तारै बिस्तारै म पनि तपाईँको शिशिरबाट असुरक्षित हुन सक्छु।
दर्शक हेर्नुहोस् त, राधाले उक्त घर छोड्नलाई अनेकौँ बहाना र आफ्नो श्रीमानसँग भएको नभएको कुरा गरेर आफ्नो श्रीमानलाई भने उचालिरहेकी छिन्। अब बिचरा कविराजले पनि के गर्लान् त हेरे जामै।
बिहान तपाईँको भाइ शिशिरको हरकत देख्दा त मलाई एकदमै डर लाग्न थालेको छ।
त्यसले रिसाएको बेलामा आँखा देख्दैन क्या राधा, त्यसैले यो सब कुरा बिर्सी। बरु शिशिरको बिहे नहुँदासम्म यो बारेमा नसोचौँ राधा हामीले।
हेर्नुहोस् है, शिशिरको बिहा हुनुभन्दा पहिला हामीले केही न केही सोचेन भने बेकारमा शिशिरको बिहेको ऋण पनि हामीलाई भाग लाग्न सक्छ। त्यसैले बेलैमा विचार पुऱ्याउनुहोस्। हिजो आज शिशिरको व्यवहार देखेर उनीहरूसित मलाई पटक्कै बस्न मन छैन।
के गरौँ त मैले, घरको जेठोबाट छोरो भइसकेपछि सबै आफूले चाहे जस्तो नहुँदो रहेछ।
आजसम्म हामीले सबै चाहेको कुराहरू पुरा गर्न सकिन्थ्यो, तर तपाईँ खुब जान्ने भएर सबैजनालाई हाम्रो घरमा थुपारेर राख्नुभयो नि त। अहिले त खुब पछुतो लागेको होला नि, होइन?
आफ्नो भाइहरू र आमालाई आफूसँग राख्दा किन पस्ताउने हो र?
त्यो कुरा तपाईँले बिस्तारै बुझ्नुहुन्छ। अहिले त खुब मलाई नराम्रो देख्नु भएको छ, होइन?
मैले तँलाई केही कुरामा नराम्रो देखेको छैन राधा। म यति बेला ठुलो धर्म सङ्कटमा छु, अनि मैले के गरौँ?
केही नगर्नुहोस्, सधैँभरि आमाहरूको र भाइहरूको सेवा गरेर बस्नुहोस्। पछि धोती न टोपी हुनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
ल ल, धेरै किचकिच नगर, आइजाउँ।
जानुहोस् तपाईँ आफै घर गएर आमा भाइहरूको सेवा गरेर बस्नुहोस्। म त यो घरमा बसेकी नोकर्नी हुँ नि, त्यसैले जङ्गल गएर एकखेप दाउरा लिएर आउँछु।
दर्शकमा राधाको त्यस्तो व्यवहार र त्यो बोलीले गर्दाखेरि बिचरा कविराज पनि यता न उताको भएछन्। अब कविराजले के गर्लान् हेर जामै।
उफ, घरको जेठोबाट छोरा भएर बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ। अब कसको कुरा चाहिँ सुन्ने होला त मैले?
दर्शकबिन, तपाईहरूलाई यस बाँकी रहेको सहरिया भागको रियाक्सन कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि दर्शकबिन, नयाँ भाग हेर्नको लागि कतिको उत्साहित कतिको उत्साहित हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र नयाँ भाग हेर्नको लागि प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद। अहिले भने म बिदा हुन चाहन्छु।